जस्तो विद्यार्थीले जुन जिपिए ल्याउँछ त्यो विद्यालय विद्यार्थीको ग्रेड हुन आउँछ। जस्तो हाम्रो विद्यालयमा 2000 3000 जना बच्चाहरूले जाँच दिए, त्यसमध्येमा को उत्कृष्ट भयो, 4 जिपिए कतिजना आयो, 9 जना 11 जना आयो, त्यो पछि 9.7 कतिजना आयो, 9.8 कतिजना आयो भन्ने कुरा विभिन्न किसिमबाट हेर्दाखेरि त्यो विद्यालयको विद्यार्थी बिचको ग्रेड भनेर मानिन्छ। भनेदेखि यो गणना गर्ने काम विदुर नगरपालिकाले अथवा राष्ट्रिय आँकडाहरूमा यो कुराहरू देखिन आउँछ, तर विद्यालयको ग्रेड त्यो 4 जिपिएले मात्र देखिन आउँदैन। गुडविल जस्तो विद्यालय जुन अहिले एकदमै राइजिङ स्टारको रूपमा रहेको छ, उसले 100% विद्यार्थी हासिल गरेको छ। त्यो 100 100को पछाडि तिनवटा दुईवटा प्रतिशत मात्र लेखेर यो एउटा विद्यालयको आँकडालाई छुट्याउन सकिँदैन। यो भनेको कसरी छुट्याउनु पर्छ भनेर भन्दाखेरि हाइएस्ट र टोटल आएको जिपिएको सबै जिपिए हालेर त्यसको औसत निकाल्नुपर्छ। यसको अन्तिम औसत नै 3.06 छ भनेदेखि यसको औसत कम्तीमा पनि 3.35 45को औसतमा एउटा विद्यालय जान्छ भनेदेखि त्यही औसतमा एउटा 4 जिपिए आउने ठाउँमा 5वटा 7वटा 4 जिपिए आउँछ, तर बी सी हुँदै लास्टमा गएर फेल हुने बच्चाहरूले त्यो औसतलाई घटाइदिन्छ। भनेदेखि 100% आएको ठाउँमा त्यो औसतको मापनलाई माथि पुर्याउने भएको कारणले गर्दाखेरि एउटा विद्यालयमा काम गर्ने शिक्षकज्यूहरू, अभिभावकज्यूहरू, भाइ बहिनीहरूले र एउटा विद्यालयले के के खण्डमा काम गर्यो भन्ने कुरा छुट्याउने नै एउटा औसत भएको कारणले गर्दाखेरि मैले यो मञ्चमा माइक पाएको कारणले लीला दाई पनि यहीँ हुनुहुन्छ र लीला दाई पनि शिक्षा क्षेत्रमा नगरपालिकामा जाने कारणले गर्दाखेरि त्यो औसतबाट यस वर्ष चाहिँ खालि सम्मान गर्दाखेरि 9वटा, 10वटा, 11वटा, 12वटा, 15वटा 4 जिपिए आएका भाइ बहिनीहरूलाई मात्र सम्मान गर्ने होइन कि एउटा विद्यालयमा काम गरिरहेको शिक्षक साथीहरूलाई एउटा विद्यालयले ल्याएको औसतको आधारमा हुन आउने विद्यालयको प्रथम दोस्रो तेस्रोको आधारमा यदि छुट्याउन सकियो भनेदेखि त्यो विद्यालयले पक्कै पनि मेरो औसत कति हुन्छ भन्ने कुरा छुट्याउन सकिन्छ। यहाँ मैले अहिले पनि बोध गर्न खोजेँ, यो एकदमै पोहोर साल भएको घटनालाई मैले बारम्बार लेखिरहेको छु, भनिरहेको छु अभिभावकज्यूहरूलाई पनि। एउटा विद्यालयमा सम्मान कार्यक्रम गरिराख्दाखेरि 4 जिपिए आउने एउटा भाइलाई धेरै पुरस्कार, धेरै किसिमका चाहिँ सम्मानहरू दिइराख्दाखेरि त्यही विद्यालयमा एउटा विद्यालयमा एउटा बच्चाको चाहिँ रिजल्ट बिग्रिँदा यो एउटा मात्र अङ्क हो, गणना हो, यसलाई अगाडि जानको लागि चाहिँ उत्प्रेरणा मिल्ने एउटा स्वरूपको रूपमा लियौँ र यसले 11 12लाई धेरै महत्त्व गर्ने कारणले मैले अहिले पनि अभिभावकज्यूहरूदेखि सबैजनालाई के भन्न खोजेँ भनेर भन्दाखेरि यो गणनालाई गरेँ र मैले मिडिया मासबाट एउटा कुरा चाहिँ के सन्देश पठाउन चाहेँ विदुर नगरपालिकालाई भन्दाखेरि हामीले विद्यालयलाई सुधार गर्ने हो भनेदेखि, विद्यालयलाई एकदमै राम्रो बनाउने हो भनेदेखि हामीले औसतको मापनबाट विद्यालयको रेकर्ड राख्न थाल्नुपर्छ र 100% आउने जस्तो अर्को एउटा गणनालाई 17-18 जना एउटा विद्यालय 100% आएको 28 जनादेखि भन्दै आएको एउटा रेकर्ड छ, त्यसले पनि सानोतिनो आँकडा देखाउँछ, तर विद्यालयकै औसत निकाल्नुपर्छ। झन्डै झन्डै 60 65 63 सालदेखि 68 70 सालसम्म जिल्ला समन्वय जिल्ला शिक्षा कार्यालयमा चाहिँ त्यो औसत टाँसिन्थ्यो र त्यो हाई औसत आउने र लो औसत आउँदाखेरि विद्यालयको आँकडा देखिन्थ्यो भनेदेखि यो कुरालाई छोडेर अहिले चाहिँ खालि विद्यार्थीको यो 4 जिपिएलाई मात्र मापन गर्दाखेरि भाइ बहिनीहरूमा चाहिँ के दबाब पर्न गएको छ भनेर भन्दाखेरि 4 जिपिए ल्याउन सकेन भनेदेखि हाम्रो चाहिँ रिजल्टै होइन रहेछ कि क्या हो भन्ने जस्तो असर पर्न गएको जस्तो भान भएको कारणले पनि मैले यहीँबाट सम्बोधन गर्न खोजेँ। त्यो एउटा अङ्क गणना मात्रै हो, तपाईँहरूलाई कुनै कुराले रोक्न सक्नुहुन्न। तपाईँहरू अगाडि जाँदाखेरि अझै पनि योभन्दा राम्रो उपलब्धि ल्याउन सक्नुहुन्छ। 4 जिपिए एसईमा आएन भनेदेखि पनि 11 12मा अनिवार्य रूपमा आउँछ।